र हामी यहाँ कुलेश्वर स्थित बागमती नदीको बहाव पनि हेर्न सक्छौँ। पुरै टमटम भएर चाहिँ नदी बगिरहेको छ, पुरै भरिभराउ छ। र उता हामी देख्न सक्छौँ टेकु दोभान चाहिँ पुरै जलमग्न भइसकेको स्थिति छ भने यता बागमती र यता विष्णुमतीबाट पनि अहिले ठुलै पानीको सतह र पानीको फल चाहिँ आएको छ। र यता विष्णुमतीको पुल भइहाल्यो र अझै जल सतह चाहिँ बढ्ने क्रम जारी नै छ र भोलिसम्म चाहिँ क्रमशः पानी घट्दै जाने र भोलिसम्मै पुरै पानी पर्ने चाहिँ मौसम विभागले चाहिँ जनाएको छ। र अहिले हामी हेर्न सक्छौँ यता बागमती पुरै भरिभराउ हुँदै यता टेकु स्थित पार्कहरू अनि यता टेकु दोभानलाई पनि पुरै डुबाएको स्थिति छ भने यता विष्णुमतीले पनि पुरै फुल बहावमा चाहिँ अहिले यता बागमतीमा आएर मिसिएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ अहिले कुलेश्वर स्थित बागमती पुलमा। र यता हेर्न सक्छौँ हामी बागमती करिडोर, जहाँ चाहिँ मानिसहरू हिँडडुल गर्ने स्थान पनि अहिले पुरै जलमग्न भएको छ। र उता करिडोर सडकतर्फ पनि हेरौँ स्थिति कस्तो छ। र रहेन बागमती करिडोर, अब यस्तो देखिएको छ। बागमती करिडोर सडकमै पानी चाहिँ जलमग्न भइसकेको अवस्था छ र अझै सतह बढ्दैछ। र अहिले यस्तो लाग्दछ यो टेकुको यो पुरानो पुलदेखि यता यो बागमती करिडोर सडक पुरै जलमग्न छ र यस्तो लाग्दछ यो करिडोर सडक नै बागमतीको एउटा सानो अंश हो। र यसरी आज चाहिँ बागमतीले चाहिँ ठुलो रूप देखाएको छ र अझै देखाउन अझै बाँकी नै छ। र दिनभरि एक मिनट पनि नरोकिकन आज पानी परेको अवस्था छ र यस्तो अवस्था रातभरि कायम रहे भोलि बिहान कस्तो होला हामी स्थिति चाहिँ पूर्वानुमान गर्न सक्छौँ। र अहिले यस्तो देखिएको छ करिडोर सडक चाहिँ पुरै जलमग्न भइसकेको स्थिति। र हामी हेर्न सक्छौँ अहिले चाहिँ लगभग लगभग घुँडाघुँडा पानी आउन थालिसकेको अवस्था छ र यस्तो देखिएको छ करिडोर सडक। र हामी हेर्न सक्छौँ यो हिँडडुल गर्ने मानिसहरू हिँड्ने फुटपाथको अवस्था। बागमती पुरै भरिएर टमटम भएर बगिरहेको छ उता भने यता यो फुटपाथ मानिसहरू हिँडडुल गर्ने, व्यायाम गर्ने स्थान चाहिँ यस्तो देखिएको छ अहिले करिडोर पार्कको। र टेकु स्थित पुरानो झोलुङ्गे पुलको क्षेत्रमा आएका छौँ हामी अब। र हामी हेरौँ अब यहाँको स्थिति कस्तो छ। यो चाहिँ पुरानो टेकुको झोलुङ्गे पुल र साइडमा पुरानो पुल भइहाल्यो। र हामी हेर्न जाँदैछौँ यहाँको बहाव कस्तो छ, यहाँको बागमतीको स्वरूप कस्तो छ आज, त्यो हेर्न अगाडि गइरहेका छौँ हामी टेकु स्थित पुरानो झोलुङ्गे पुलमा। र यता हामी हेर्न सक्छौँ पुरै टेकु दोभान क्षेत्र नै पुरै डुबानमा परेको स्थिति छ र पुरै मन्दिर क्षेत्र, यता करिडोर पार्क पुरै जलमग्न छ। यस्तो लाग्दछ यो एउटै बागमती हो, कुनै करिडोर पार्क छैन यहाँ, कुनै करिडोर सडक छैन, यो एउटै बागमती हो त्यस्तो देखिएको छ आज। र हामी हेर्न सक्छौँ असली स्वरूप चाहिँ बागमतीले फेरि पनि देखाएको छ र बर्सात सम्पन्न हुन लगायत र लागेकै अवस्थामा पनि यस्तो स्वरूप चाहिँ देखाएको छ अहिले बागमतीले फेरि। र दृश्य हेर्न सक्छौँ हामी यता टेकुको पुरानो पुल र यो झोलुङ्गे पुलबाट चाहिँ हामी अहिले यो दृश्य देखाइरहेका छौँ हजुरहरूलाई। र हामी हेर्न सक्छौँ ठुलो ठुलो चाहिँ बाढी आएको छ आज। र उता करिडोर सडकको स्थिति पनि हेरिहालौँ यहाँबाट। उता करिडोर सडकको स्थिति झन् भने एकदमै बेहाल छ र हेर्न सक्छौँ हामी करिडोर पार्क पनि रहेन, उता करिडोर सडक पनि रहेन र पुरै आवागमन नै स्तब्ध भएको छ अहिले। बागमती करिडोर सडक नै पुरै स्तब्ध भएको छ अहिले र ट्राफिक सुचारू हुन अझै कति समय लाग्ने हो अब ठेगान छैन, सायद एक दुई दिन अझै लाग्ला। र हामी देख्दैछौँ यो बागमती करिडोर सडक र हामी हेर्न सक्छौँ त्यो ट्राफिक साइनलाई एक मान्छे डुबाउने चाहिँ पानी यहाँ जम्मा भइसकेको अवस्था छ र यस्तो दृश्य देखिएको छ आज टेकु झोलुङ्गे पुलबाट। उता पसलहरूतिर पानी छिरिसकेको, गोदामहरूतिर पानी छिरिसकेको अवस्था छ। उता मन्दिर साइडतिर, करिडोर पार्कतिर पुरै पानी फसिसकेको अवस्था छ, पुरै जलमग्न भइसकेको अवस्था छ भने यता यो करिडोर सडक पनि पुरै जलमग्न भएको छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ। र यहाँ त एउटा ट्रक डुबाउने नै पानी जम्मा भइसकेको छ यो करिडोर सडकमा। र त्रिपुरेश्वर स्थित बागमती पुलबाट हामी दृश्य हेर्दैछौँ अहिले। उता सुकुम्बासी बस्ती चाहिँ पुरै डुबानमा भइसकेको स्थिति छ। भर्खरै यो स्कर्पियो चाहिँ आधी पुरै चक्का डुबाएर चाहिँ बाहिर निस्कियो र उता हामी देख्न सक्छौँ यो ट्याक्सी अझै फसिरहेको अवस्था छ र हामी हेर्न सक्छौँ लगभग लगभग आधी मान्छे डुबाउने पानी चाहिँ त्यहाँ आइसकेको अवस्था छ। र स्कर्पियो भर्खरै बाहिर आएको यो हो पानीबाट। र हामी यता देख्न सक्छौँ पुरै जलमग्न भइसकेको अवस्था छ। पुलबाट चाहिँ अहिले हामी दृश्य देखाउँदैछौँ र यस्तो स्थिति चाहिँ आइलागेको छ आज र पुरै क्षेत्र जलमग्न भइ नै सकेको छ। र यता हेर्न सक्छौँ हामी यो ट्याक्सी चाहिँ निस्किँदैछ, मानिसहरूले धकालम धकालम गरेर चाहिँ अहिले चाहिँ निकाल्दैछन् त्यो ट्याक्सीलाई। र पानीको फ्लो बढिरहेको छ, सतह बढी नै रहेको छ। करिडोर पार्कको हालत हामीले हेरिहाल्यौँ र करिडोर सडकको हालत पनि हेरिहाल्यौँ। र अब हामी क्रमशः माथितर्फ लाग्दैछौँ, कुपन्डोलतर्फ, र त्यहाँको स्थिति के छ कस्तो छ त्यो पनि देखाउनेछौँ। र अहिले हेर्दैछौँ ट्याक्सी चाहिँ बल्ल तल्ल यसरी पानीको सतहबाट चाहिँ बाहिर आउन सफल भएको छ। र थापाथली स्थित बागमती पुल समीप आएका छौँ हामी र देख्न सक्छौँ उता थापाथली कुपन्डोलतर्फको यो बागमती पुल। र हामी हेर्न सक्छौँ अहिले लगभग लगभग यो माथि घाटसम्मै पानी आइसकेको अवस्था छ र यस्तो छ। बागमतीले आज विशाल स्वरूप देखाएको छ र हामी हेर्न सक्छौँ अब यो पानी चाहिँ सतह चाहिँ यता कोरिडोरमा आउन बाँकी नै छ। र उता बागमती पुल थापाथली कुपन्डोल एरिया भयो र पुरै पानीको बहाव आज यस्तो छ, डरलाग्दो छ आज। र हामी हेर्न सक्छौँ यो बल्खु स्थित बागमती पुलमा र उता यो बल्खु कृषि बजार र फलफुल तथा तरकारी बजारहरू पुरै डुबानमा परिसकेको स्थिति छ। र हामी हेर्न सक्छौँ पुरै यता करिडोर त जलमग्न भइहाल्यो र यता बल्खु तरकारी थोक विक्रेताहरू, होलसेल तरकारी बजार फलफुलहरू पनि पुरै डुबानमा परिसकेको स्थिति छ। र अहिले हामी यो भिडियो हेर्दैछौँ बल्खु स्थित बागमती पुलबाट, उता ललितपुर यता काठमाडौँ। र आज भीषण वर्षा लगत्तै बागमतीमा चाहिँ ठुलो बहाव चाहिँ पानीको आएको छ र यस्तो स्थिति देख्न सक्छौँ अहिले हामी बल्खुमा।